साथीहरू, जिउँदो भगवान पनि भन्दाखेरि केही फरक नपर्ने अर्जुन भुसालले फेरि यसरी उद्धार गर्नुभयो एकजना चेलीलाई, जो चाहिँ कञ्चन रिजाल नामकी चेलीलाई। यो छोटो क्लिप हेर्नुहोस् त, जस्ताको तस्तै।
लगेर राखिसक्नु भएको रहेछ। यति राम्रो बाबु, बाबु तिम्रो नाम के हो? पर्निस। ल पर्निसको चाहिँ बहिनी हो। ल देऊ नि त, देऊ बुवालाई देऊ ल छोरी।
बिचरा
आज यसरी चाहिँ यिनले छोरीलाई चाहिँ तत्काल आफूले राख्नु नसक्ने कारणले अहिले दिएकी छन्। नरो आऊ यतापट्टि आऊ। आज एउटा आमा हो, आमाको मन हो नि त, मान्दैन नानी बहिनी आऊ यता।
सबै
आज एउटा आमाको मन हो, मान्दैन। म बुझ्छु तिमीलाई परेको गाह्रो, म बुझ्छु तिम्रो अब अवस्था नै के गर्छौ त, यस्तो छ नि त।
आफूले 9 महिना 9-9 महिना राखेको बच्चा यसरी जिम्मा लाउन कसले कसरी सक्छ र है।
एउटा आमाले आफ्नो छोरी छोड्नु पर्दाको पीडा म बुझ्छु। सम्बन्धित निकायबाट यहाँ सबै ठाउँमा प्रक्रिया पुरा गरेर कागज गरेर यो चाहिँ हामीले काकडभित्ता प्रहरी कार्यालयको रोबरमा।
नमस्कार साथीहरू, तपाईँहरूले यो भिडियो हेरिसक्नु भएको छ। तपाईँहरू सबैलाई मेरो कटुवाल शिशिर भ्लग च्यानलमा स्वागत छ। र आज चाहिँ तपाईँहरूले देखिसक्नुभयो जो चाहिँ मैले जुन कन्टेन्ट लिएर आएको छु, जो चाहिँ जिउँदो भगवान भन्दा पनि केही फरक नपर्ने, जो चाहिँ अर्जुन भुसाल, जो चाहिँ चितवनको हुनुहुन्छ, उहाँले चाहिँ अहिले यो मेची नगर अथवा मेची काँकरभिट्टामा आएर चाहिँ उहाँ कञ्चन रिजाल नाम गरेकी एकजना बहिनीलाई जब अलपत्र परिसकेपछि त्यो ठाउँमा चाहिँ अलपत्र परेर चाहिँ माग्दै खाने, आफ्नो जीविका पार्जन चाहिँ आफ्नो जीविका चलाउँदै गरेकी आफ्नो सानो नानीसँग चाहिँ काखमा लिएर बोकेर, दुईजना नानीहरू काखमा लिएर बोकेर चाहिँ यसरी माग्दै आफ्नो जीविका पार्जन गरिराख्नु भएको रहेछ। र एकजना बहिनीले जब त्यो भिडियो मागेर खाँदै गरेको भिडियो चाहिँ सोसियल मिडियामा अथवा फेसबुकमा अथवा केमा हालिदिनु भएको रहेछ। जब फेसबुकमा भिडियो भाइरल भइसकेपछि उहाँको आफन्तहरूले पनि खोजी गर्नुभयो, जो चाहिँ अब देख्नुभयो होइन, अब आफ्नो आफन्तसम्म पुग्यो, त्यो भिडियो भाइरल भयो। जब भिडियो भाइरल भइसकेपछि उहाँहरूको आफन्तहरूले हेर्नुभयो, हेरिसकेपछि भिडियोमा चिन्नु पनि भयो, आफ्नो छोरी आफ्नै हो होइन, आफ्नो परिवारको व्यक्ति आफ्नो हो भनेर उहाँ चाहिँ अर्जुन भुसाललाई लिएर त्यो चाहिँ नेपालगञ्जबाट चाहिँ जब उहाँ बुवा पनि आउनुभएछ कि बा मेरै छोरी पो हो कि भनेर चाहिँ आउँदाखेरि सबै थोक मिल्यो। उहाँहरूको अब भनौँ न त्यो एउटा हात नजोडिने रहेछ, त्यो पनि मिल्यो, अनुहारमा कोठी रहेछ त्यो पनि मिल्यो, अथवा तपाईँको यस्तो माथिबाट निधार माथिबाट एउटा केही दाग रहेछ त्यो पनि मिल्यो। तर यदि सबै मिल्दा पनि तर बहिनी चाहिँ जो नेपालगञ्ज होइन रहेछ, उहाँ बहिनीको घर जो चाहिँ कञ्चन रिजालको घर, जब उहाँको घर चाहिँ उहाँहरूले सोधी खोजी सबैतिर सोधी खोजी गर्दाखेरि उहाँ बहिनीको घर पत्ता लाग्यो। उहाँ धरानमा हुर्किनु हुँदो रहेछ, धरान बरगाछी 15 चाहिँ उहाँ हुर्किनु भएको रहेछ आफ्नो मामलामा, हजुरबाले मामाले हुर्काउनु भएको भनेर उहाँले भन्नुभएको छ। र जब उहाँले बिहे गर्नुभयो, त्यहाँबाट बिहे गरेर चाहिँ यता सुनसरी गछियामा आएर बिहे गर्नुभयो। त्यहाँ आएर बिहे गरेर पनि दुईवटा बच्चा जन्मिएछन्। जब दुईवटा बच्चा जन्मिसकेपछि उहाँले एउटा बच्चा त त्यहीँ छोडेर त्यहाँबाट फेरि अब यसरी नै माग्दै खाने गरी हिँडेर चाहिँ गाडीमा हिँड्नु हुँदो रहेछ। जब गाडीमा हिँडिसकेपछि चाहिँ उहाँ काँकरभिट्टा आउनुभयो। काँकरभिट्टा आइसकेपछि उहाँ त्यसरी नै माग्दै खाँदै दिनदिनै माग्ने खाने, दिनदिनै माग्दै खाने गरेर एकजना खलासी भाइसँग भेटघाट भएछ। एकजना खलासी भाइसँग भेटघाट भइसकेपछि जब भाइले चाहिँ लगेर चाहिँ पालेर पालन पोषण गर्नुभयो, अथवा उहाँले नै अब मैले बिहे नै गरेको भनेर चाहिँ स्वीकार गरेर बिहे बच्चैसँग लगेर चाहिँ उहाँले बिहे भनौँ न बिहे नै गरेर आफ्नो परिवार आफ्नो श्रीमती बनाएर राख्नुभयो। जब राखिसकेपछि एक वर्ष पछाडि बच्चा जन्मियो। बच्चा जन्मिसकेपछि अब फेरि पनि त्यसरी नै माग्दै काँकरभिट्टाको बजारमा चाहिँ माग्दै माग्दै खाने, जसरी अब आफ्नो बच्चा च्यापेर चाहिँ कोही आफ्नो आफन्त छैन भनेर होइन, त्यसरी आफ्नो परिवार छैन मलाई मागेर नै खानुपर्छ, मागेरै खान्छु म सधैँ भनेर त्यसरी माग्न थालेपछि त्यहाँको जनताहरूले चाहिँ त्यहाँको बासिन्दाहरूले चाहिँ जब भिडियो खिचेर हालिदिनु भयो, फेसबुकमा हालिदिइसकेपछि चाहिँ जब त्यो भिडियो भाइरल भयो, भाइरल भइसकेपछि जब उहाँको आफन्तहरू खोज्न आउनुभयो, तर विडम्बना के भने अब तपाईँको आफन्तहरू त खोज्न आउनुभयो, तर उहाँ नेपालगञ्जबाट आउनुभएको जो बुवा हुनुहुन्थ्यो उहाँको आफ्नो छोरी चाहिँ होइन रहेछ, होइन भन्ने कुरा चाहिँ प्रुफ त अहिलेसम्म प्रुफ भएको छैन, डिएनए अब चेक गर्ने भन्ने कुरा भएको छ, तर जस सबै कुरा मिलेको भनेर भन्नुभएको छ। तर अब त्यहाँ बहिनी एउटा यी बहिनी चाहिँ के रहेछ भने एकदमै एकदमै नसामा एकदमै यो दुर्व्यसन अब अथवा गाँजा चरेस जेसुकै खाने होइन, जेसुकै अब नसाका चिज खाएर चाहिँ हिँड्ने, त्यसरी चाहिँ त्यो अलिअलि दिनभरि मान्छेसँग पैसा मागेर बेलुका चाहिँ नसाको चिज गर्ने, जाँड रक्सी खाने सबै थोकमा चाहिँ फसेकी रहेछ नि चेली। जब यी चेली फसिसकेपछि अब यिनलाई छुट्न गाह्रो पर्यो, पैसा कहाँबाट ल्याउने, आफ्नो आर्थिक अवस्था कमजोरी।
अब पैसा नभइसकेपछि यसरी आफै आफूले मागेर खाएर पनि मागेर जीविकोपार्जन गर्ने, मागेर चाहिँ बेलुका जे जस्तो हुन्छ, अब नसा के खाने गरेको छ, जाँड रक्सी खैनी सुर्ती चुरोट भाङ धतुरो जेसुकै सबै थोक खाने रहेछन्। जब उनको श्रीमानलाई पनि त्यहाँ सोध्नु भएको थियो। तर यस्तै बहिनी अब जे होस् अर्जुन भुसाल सरको हातमा परिसकेपछि एकदमै उहाँले चाहिँ सुधार्नुहुनेछ। र उहाँले भन्नुभएको छ कि म उहाँहरूलाई काठमाडौँ लगेर काठमाडौँको जुन अब कुन हस्पिटलमा हुन्छ म रिसर्च गरेर म बहिनीलाई उपचार गर्नेछु, उपचार के कति लाग्छ खर्चहरू म सबै बिहोर्नेछु भनेर चाहिँ भन्नुभएको छ। र जो भाइ हुनुहुन्छ, जो भाइलाई पनि भन्नुभएको छ कि जो अब एउटा बच्चा जन्मेको छन् यता होइन, अब यता कान्छा श्रीमान भनौँ न, कान्छा श्रीमानसँग एउटा बच्चा जन्मेको रहेछन् बिचरा, ती बच्चालाई पनि उहाँले भन्नुभएको छ कि म जति सक्दो उपचार खर्च लाग्ने हो अथवा के गर्ने हो सबै थोक म एकदमै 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 म चाहिँ जति लाग्छ खर्च, जे जति लाग्छ सबै मैले चाहिँ बिहोर्नेछु भनेर भन्नुभएको छ। यो एकदमै एकदमै राम्रो कुरो हो, जो चाहिँ जिउँदो भगवान भन्दा पनि हुन्छ, अर्जुन भुसाल हुनुहुन्छ। उहाँले हरेक ठाउँका हरेक व्यक्ति नेपालभरि अथवा विदेशभरि जहाँसुकै पनि हराएका आफ्नो परिवारदेखि टाढा भएका व्यक्तिहरूलाई उहाँले खोजेर यसरी आफ्नो परिवारको जिम्मा लगाउने काम गर्नुहुन्छ। यो एउटा पुण्यको काम हो। यो अति नै अति नै आफ्नो यो धर्म एउटा धर्मको काम, एउटा मानव भइसकेपछि मानवले मानवताको एउटा कसरी निभाउने, मानवता कसरी निभाउने होइन, मानवता भनेको के हो भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्छ। एकदमै एकदमै उहाँलाई धेरै धेरै धन्यवाद छ जो अर्जुन भुसाल सरले यसरी काम गरिराख्नु भएको छ कि जो चाहिँ अहिले अब यी चेलीलाई पनि उहाँले यसरी नै उद्धार गरेर काठमाडौँको हस्पिटलमा अथवा कहाँ हुन्छ जुनसुकै ठाउँमा लगेर भए पनि उहाँले उपचार गर्छु, जसरी हुन्छ म बहिनीको लाइफ बनाउँछु, बहिनीलाई चाहिँ जसरी हुन्छ जे गरेर भए पनि भनेर भन्नुभएको छ। र जब जो नानी छन्, एकजना नानी हुनुहुँदो रहेछ जो यता जेठा श्रीमानको चाहिँ नानी एकदमै कुपोषण भएको अवस्थामा चाहिँ उहाँहरूले फेला पार्नुभयो। एकदमै लुलो लङ्गडो हो होइन, अब बिचरा केही खानेकुरा नभइसकेपछि त अब बिचरा कसरी पालन पोषण गर्ने त? रात दिन मागेको मागेर अब जीविकोपार्जन गरिराख्नु भएको बहिनीले त्यसरी आफ्नो छोराछोरीलाई होइन पाल्न नसकेर अब अथवा बिचरा अब के गर्नु, सानोमा अब दुध पनि आएन होला। मेन कुरो भनेको त अब साना बालबालिकालाई 6 महिनासम्म त आमाको दुध खुवाउनु अरे, तर अब त्यो बिचराको मागेको पैसाले खाएर आफ्नो खाना खाने नै नभइसकेपछि मागेको पैसाले कसरी खुवाउने, के गर्ने? त्यो भएको कारणले गर्दाखेरि बिचरा बहिनीले एकदमै दुःख पाउनु भएको रहेछ, अत्यन्तै दुःख पाउनु भएको रहेछ। जो चाहिँ यता श्रीमान जब कान्छा श्रीमान बिहे गर्नुभएको उहाँ पनि एकदमै नाजुक अवस्थामा, उहाँको घर भनौँ न अब एउटा आर्थिक अवस्था पनि नाजुक रहेछ, उहाँ एउटा खलासी गरेर चाहिँ खानु हुँदो रहेछ। र अब अर्जुन भुसालले उहाँहरूलाई अब 2-3 दिन पछाडि म तत्कालै खबर गरेर तपाईँहरूलाई काठमाडौँ बोलाउँछु भनेर चाहिँ बाचा गरेर जानुभएको छ। एकदमै राम्रो काम, उहाँको घर परिवार सबै पत्ता लगाएर चाहिँ सबैजना समक्ष जिम्मा गराएर कागज गरेर उहाँले पुलिस चौकीदेखि लगेर सबैसँग कुरा मिलाएर चाहिँ जानुभयो। उहाँको लागि एकदमै धन्यवाद छ जो चाहिँ अर्जुन भुसालले यो काम गर्नुभएको छ। जिउँदो भगवान भन्दा पनि उहाँलाई केही फरक पर्दैन। साथीहरू,